ल, हामीले पढेको चाहिँ अस्ति ट्रिगोनोमेट्रिकल रेसियोज भनेको चाहिँ जस्तै।
सर, सर, मेरो के छ, वाइफाई अलि स्लो छ, त्यही भएर जान्छ निस्किन्छ।
ए ल ल, ठिकै छ। त्यसो भए पछि युट्युबमा नि हेर।
हस् सर।
पछि युट्युबमा नि हेर, अहिले लाइभ पनि दियो। ल, sine theta is equals to perpendicular P by hypotenuse h हुन्छ। पर्पेन्डिकुलर भनेको चाहिँ यो रिफरेन्स एङ्गलको अगाडिको साइड, होइन? अनि हाइपोटेनस भनेको चाहिँ 90 डिग्रीको अगाडिको साइड, 90 डिग्रीको अगाडि, ठ्याक्कै अगाडिको, होइन? चाहिँ म देखाइदिन्छु यो त ड्र गरेर नि। पर्पेन्डिकुलर भनेको चाहिँ यो भयो, होइन? अनि हाइपोटेनस भनेको चाहिँ यो भयो, यो लाइन, होइन? एसी।
सर, एकछिन आउँछ निस्किन्छ, त्यही भएर।
अनि ल ल, ठिकै छ। अनि यो बेस भनेको चाहिँ बाँकी भएको यो भयो, होइन? बुझ्यो? पर्पेन्डिकुलर, बेस, हाइपोटेनस भनेको बुझ्नु जरुरी छ पहिला सुरु। अब यो साइन थिटा भनेको चाहिँ यो फर्मुला हो, यो पर्पेन्डिकुलर बाई हाइपोटेनस है।
हस्।
अनि त्यसको अनुसार चाहिँ यो एबी बाई एसी लेख्यो, बिटाको लागि चाहिँ बिसी बाई एसी लेख्यो यो, होइन? बिटाको लागि यो बिटाको अगाडि भएको चाहिँ बिसी चाहिँ पर्पेन्डिकुलर, अनि यो 90 डिग्रीको अगाडि भएको एसी चाहिँ हाइपोटेनस भइहाल्यो, अनि बाँकी भएको एबी चाहिँ के भयो त? बेस भयो। त्यति हो कुरा चाहिँ। अनि फर्मुलाहरू सम्झिनु पर्ने चाहिँ cos theta is equals base upon hypotenuse हुन्छ, अर्को एउटा फर्मुला। अनि ट्यान थिटा भनेको चाहिँ पर्पेन्डिकुलर बाई बेस हुन्छ। अनि थिटा बिटाबाट निकाल्ने पिबिएच सेम प्रोसेस नै हो सबैमा। फर्मुला सम्झिनु पर्ने चाहिँ हामीले तिन थरी,
सर, निस्किहाल्छ एकछिन।
sine theta is equals to perpendicular by hypotenuse भयो, अनि cos theta is equals to base by hypotenuse भयो, अनि tan theta is equals to perpendicular by base भयो। अनि अर्को तिनवटा फर्मुला चाहिँ, लास्ट तिनवटा फर्मुला चाहिँ cosec theta is equals to hypotenuse by perpendicular। यो भनेको साइनको ठ्याक्कै उल्टो हुन्छ, साइन थिटाको ठ्याक्कै उल्टो हुन्छ यो। भन्दाखेरि पर्पेन्डिकुलर बाई हाइपोटेनस चाहिँ साइन थिटामा, यो के त कसेक थिटामा चाहिँ हाइपोटेनस बाई पर्पेन्डिकुलर छ, त्यति फरक हो। अनि सेक थिटा भनेको चाहिँ कस थिटाको उल्टो हो। भन्दाखेरि cos theta is equals to base upon hypotenuse थियो भने sec theta is equals to के हुन्छ त? हाइपोटेनस बाई बेस हुन्छ। अनि त्यसको अनुसार यो साइडको भ्यालु हालेको छ एसी बाई बिसी भनेर, होइन? अनि त्यस्तै कस कोट्यान्जेन्ट भनेको चाहिँ cot theta is equals to base by perpendicular हुन्छ। यो चाहिँ ट्यान थिटाको ठ्याक्कै उल्टो हो, रेसिप्रोकल हो, होइन? अब बेस बाई पर्पेन्डिकुलर हुन्छ, tan theta is equals to कति थियो त? पर्पेन्डिकुलर बाई बेस थियो, तर कट थिटा भनेको चाहिँ त्यसको ठ्याक्कै उल्टो हुन्छ। त्यति बुझ्नु पर्यो। अनि त्यसको भ्यालु चाहिँ अब पिबिएच निकाल्न आएपछि त्यो आउँछ, होइन? अब अर्को चिज चाहिँ के भनेको थियो त भन्दाखेरि साइन थिटा भनेको चाहिँ sine theta sine into theta होइन, ट्यान थिटा भनेको ट्यान इन्टु थिटा होइन भनेर भनेको थियो मैले अस्ति। अनि यो फर्मुला सम्झिने तरिका पनि सिकाएको थिएँ मैले। यो साइन पेन हरायो समथिङ समथिङ भन्दा नि यो sine cos tan cosec sec cot लेख्ने यसरी पहिला सुरु। अनि पण्डितको बाउ पण्डित हरि हरि बोल भनेर यो कण्ठ गर्ने तरिका मात्र है। यो P by H, B by H, P by B यसरी कसरी सम्झिन सजिलो छ आफूलाई त्यसरी सम्झिने हो हुन चाहिँ, होइन? पहिला सुरु sine theta cos theta tan theta लेख्ने, अनि cosec theta sec theta cot theta लेख्ने, यसरी यो मात्रै लेख्ने। अनि पछि इक्वल्स टु दिएर सबैमा इक्वल्स टु दिएर के गर्ने त? P B P H H B भनेर कण्ठ गरे पनि भयो। पण्डितको बाउ पण्डित हरि हरि बोल भनेर कण्ठ गरे पनि हुन्छ। अनि त्यस्तै यो पनि सेम नै छ, यो तल पनि यो यसको चाहिँ ठ्याक्कै उल्टो हुन्छ। यो तलपट्टिदेखि सुरु गर्ने, पण्डितको बाउ पण्डित अनि हरि हरि बोल, तल एकचोटि तलबाट अनि अर्कोचोटि माथिबाट है। अब cosec theta is equals h by P, cosec theta is equals h by B, cot theta is equals B by P। यति नै फर्मुला हो, यो सम्झिनु परेन, होइन? अब इक्जाम्पलहरू पनि देखाइदिएको थिएँ मैले यो कसरी गर्ने भनेर, यो अहिले हेरौँला। यो यिनीहरू गरेको गरेन तिमीहरूले फिल इन ब्ल्याङ्क्सहरू 1.2 को छ।
ल, म यतिकै भनिदिन्छु है त। फिल इन the ब्ल्याङ्क्सको चाहिँ there are only dash trigonometrical ratios भनेको छ। 6 ट्रिगोनोमेट्रिकल रेसियोज हो यो, छवटा छ जम्मा, sine, cos, tan, cosec, sec, cot होइन, छवटा। अनि त्यस्तै 6 ट्रिगोनोमेट्रिकल रेसियोज are के त, के के छ त?
Sine.
Sine, cos, tan, cosec, sec, cot लेखे नि भयो कि त यहाँ फुल फर्ममा पनि दिएको छ यहाँ साइन, कोसाइन अनि ट्यान्जेन्ट अनि के छ कोसेक्यान्ट, सेकेन्ट अनि कोट्यान्जेन्ट, छवटा फुल फर्ममा लेखे नि हुन्छ, सर्ट फर्ममा लेखे पनि हुन्छ यो, बुझ्यो?
Theta.
अनि त्यस्तै sine is the ratio of dash and dash. Sine भनेको कुन चाहिँ के के को रेसियो हो त? Perpendicular and hypotenuse, P by H होइन, साइन थिटा भनेको अघि भर्खर पढेको। अनि त्यस्तै ratio of base to the perpendicular is called के त? B by P is equals to के त? कट थिटा हुन्छ। अनि त्यस्तै कट हुन्छ होइन, कोट्यान्जेन्ट। अनि eco the ratio of base to the hypotenuse भन्दाखेरि बी बाई एच के हुन्छ त?
Cos.
कस हुन्छ, कस कोसिक्यान्ट होइन। अनि त्यस्तै कोसिक्यान्ट कस हुन्छ होइन, cos theta. The reciprocal of sine is के त? साइनको उल्टो के हुन्छ? कसेक हुन्छ, कसेक हुन्छ होइन। त्यस्तै जीको the reciprocal of cotangent is tangent हुन्छ होइन, Tan हुन्छ।
Tangent.
त्यस्तै the reciprocal of secant is, सेकको reciprocal के हो? कस हुन्छ होइन।
Cos.
अनि त्यस्तै the ratio of perpendicular to the base is called के त? पी बाई बी भनेको ट्यान हुन्छ, ट्यान्जेन्ट हुन्छ, ट्यान जेले पनि हुन्छ।
Tan.
अनि त्यस्तै जेको the ratio of perpendicular to the hypotenuse P by H भनेको के हो?
Sine. Sir, sine.
sine हुन्छ, Sine हुन्छ। ल ठिक छ। अनि त्यस्तै टिक the correct एन्सरको, भन भन।
Sir, बिन्साले गुड मर्निङ यार भनेर सर भनेर पठाएछ।
ल गुड मर्निङ भन्दा नि त त्यसमा। ल टिक the correct answers, जुममा join हुन भन उसलाई नि। टिक the correct एन्सर्सको the ratio between perpendicular to the hypotenuse is called के त?
Sine.
Perpendicular By hypotenuse भनेको साइन भयो, पी बाई एच भनेको साइन फोर्थ नम्बरको।
Sine.
अनि त्यस्तै बीको cotangent is the ratio of cot भनेको के त?
Base to the perpendicular.
B by P भन्दाखेरि बेस टु the perpendicular फोरको। अनि cosec is equals to cosec भनेको के हुन्छ त?
H by B.
H by be हुन्छ, थर्ड नम्बरको भयो। अनि त्यस्तै एच बाई पी हो, एच बाई पी चाहिँ हो Fourth नम्बरको चाहिँ हो एच बाई पी भनेको।
S by P.
कसेक भनेको चाहिँ four
S by B होइन सर?
एच बाई पी हो। कसेक भनेको साइनको उल्टो होइन, साइनको उल्टो भयो नि त।
P A
कस भने पो यो बी बाई एच हुन्छ त।
H B.
सेकको चाहिँ हुन्छ एच बाई बी। अनि त्यस्तै यो फोर्थ नम्बरको है। अनि tan theta, tan is equal to के हुन्छ त? ट्यान भनेको P by B हुन्छ, Third नम्बरको पऱ्यो।
Equal to P by B.
अनि ई नम्बरको the reciprocal of tan is, ट्यानको ट्यागै उल्टो के हुन्छ?
E number is cot.
कट हुन्छ छ होइन, फर्स्ट नम्बरमै छ, फर्स्ट नम्बरको हुन्छ।
Cot.
अनि एफको the reciprocal of sine is के हुन्छ त?
Cos.
साइनको उल्टो कस होइन, कसेक हुन्छ, अघि भर्खर पनि चुकियो त होइन, Cosec हो, कसेक, बुझ्यो?
Cos. A cos. Cosec. बुझेँ सर।
त्यति हो। अब 14को हेरौँ है। 14को चाहिँ find the 6 trigonometrical ratios for the reference angles of each of the following right angle triangle answer. यो छवटा ट्रिगोनोमेट्रिकल रेसियोज पत्ता लगाउनु पर्यो यसमा। अब एमा के के दिएको छ त भन्दाखेरि एबिसी भन्ने यो ट्रायङ्गल दिएको छ होइन। ट्रायङ्गलमा के छ त? एउटा 90 डिग्री बी छ एङ्गल चाहिँ, अनि ए भन्ने एङ्गल चाहिँ बिटा छ, अनि सी भन्ने एङ्गल चाहिँ अल्फा छ होइन। अब फर रिफरेन्स एङ्गल अल्फा के हुन्छ त? पर्पेन्डिकुलर पी इक्वल्स टु के हुन्छ त? एबी हुन्छ। अनि हाइपोटेनस एच इक्वल्स टु के हुन्छ त? एसी हुन्छ, किनकि 90 डिग्रीको अगाडि छ। अनि अल्फाको अगाडि भएको पर्पेन्डिकुलर हुन्छ एबी, अनि बाँकी के बाँकी भयो? बिसी बाँकी छ भन्दाखेरि बेस यो भयो होइन। जस्तै अल्फाको लागि बेस चाहिँ यो भयो, अनि यो चाहिँ के भयो त? हाइपोटेनस भयो, एच, अनि यो चाहिँ पर्पेन्डिकुलर पी भयो हैन, पिबिएच अल्फाको लागि भन्दाखेरि अब 6 ट्रिगोनोमेट्रिकल रेसियोज के के हुन्छ त, के लेख्नु पर्यो त भन्दाखेरि फर रेफरेन्स एङ्गल के त अल्फा, अल्फा लेख्न मिलेन, ए लेखिदिन्छु है म। यो ए कमा के हुन्छ त साइन
हस्। Sine
ए स्पेस दिएर लेखिदिन्छु है म।
sine
साइन ए इक्वल्स टु के हुन्छ त पी बाई एच भन्दाखेरि
H by P.
P by H, P by H हो, पी अपन एच हैन, पी बाई एच भन्दाखेरि इक्वल्स टु के हुन्छ त पी भनेको के छ एबी छ,
पण्डित।
एबी छ हैन,
ए हजुर, एबी।
एबी अपन अनि एच भनेको छ एसी छ हैन, एसी।
अनि एच भने ए।
यसरी लेख्ने। मैले यो स्ल्यास दिएर लेखाएको छु, तिमीहरूले चाहिँ तलपट्टि अपन गरेर लेखा,
हस्।
यसमा चाहिँ त्यो तलपट्टि लेख्न नमिल्ने भएर। अब त्यस्तै साइन अल्फाको भयो, अनि कस अल्फाको के हुन्छ त equals to be by H हुन्छ होइन, बी बाई एच हुन्छ हैन, इक्वल्स टु के हुन्छ बी बाई एच भनेपछि यो बी भनेको एबिसी भयो हैन, बिसी लेख्ने, बिसी लेख्ने यो बाई के त एच भनेको के छ
सर एकचोटि फर्स्टदेखि बुझाउनु न, वाइफाई प्रब्लम भएर।
एसी छ। ल यो अल्फाको अगाडि पर्पेन्डिकुलर छ, अनि यो 90 डिग्रीको अगाडि हाइपोटेनस छ, अनि यो के अरे बाँकी भएको बेस छ हैन, त्यति त थाहा छ। अनि sine cos tan cosec sec कटको value निकाल्ने यसको। साइन भनेको पी बाई एच भयो, कस भनेको बी बाई एच भयो, त्यसको अनुसार यो लाइनको भ्याल्यु राखेको छ। पी भनेको चाहिँ एबी भयो, यसमा एच भनेको एसी छ हैन, त्यति हो। अनि त्यसकै अनुसार लेखेको छ, कसको फर्मुला मात्र हो त्यो। अनि ट्यानको ट्यान अल्फा, यो अल्फा हो है, ए भन्दा नि यो अल्फा यो चाहिँ हो। अनि tan A is equals to के हुन्छ त tan alpha is equals to B by के अरे पी बाई बी हुन्छ हैन, पी बाई बी भन्दाखेरि P
P by B.
By be हैन, पर्पेन्डिकुलर बाई बेस भन्दाखेरि पी का कति छ, पी एबी छ हैन,
पीको एबी।
पी भनेको एबी छ, अनि बी भनेको कति छ
बी भनेको BC.
BC छ, त्यति लेख्ने हो हैन। अब साइन कस ट्यान त निस्क्यो, अब कसेक सेक कट पनि निकाल्नु छ हामीलाई। Cosec alpha equals to कति हुन्छ त
Cosec alpha equals to
formula के हो सम्झ भनेको थिएँ मैले हैन।
Sir formula H by P.
ल पहिला सुरु, ल फर्मुला पहिला लेखिदियो नि त सबैको है। कसेक पछि
Sir H by P
सेक हैन, एकछिन एकछिन, sec A equals to अनि कट, कट अल्फा इक्वल्स टु के हुन्छ त?
हो सर, अनि cut.
ल के भनेको थिएँ मैले सम्झिने तरिका, हरि के अरे
सर एच बाई पी हुन्छ।
पण्डितको छोरा पण्डित, हरि हरि बोल।
हरि हरि बोल बी भयो होइन, बी भन्दाखेरि हरि हरि बोल भन्दाखेरि यो तल चाहिँ बी हुने भयो,
बोल।
यच हुने भयो, यच हुने भयो, हरि हरि बोल बाई
बाई।
अपन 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 हैन। अब पण्डितको बाउ पण्डित तलबाट सुरु गर्ने भनेको थिएँ मैले हैन। अब पी ब बी अनि पी भयो, यो यसको ठ्याक्कै उल्टो हुन्छ, पी बाई एचको ठ्याक्कै उल्टो H by P, B by एचको ठ्याक्कै उल्टो एच बाई बी, अनि पी बाई बीको ठ्याक्कै उल्टो बी बाई पी हुन्छ।
हजुर।
पण्डितको बाउ पण्डित हरि हरि बोल, यसरी लेख्ने हैन।
हस्।
अब यो लेख्न आएपछि यो त लेख्न आइहाल्छ नि हैन। Sine cos tan cosec sec cot लेख्यो अनि पण्डितको बाउ पण्डित हरि हरि बोल लेख्ने बित्तिकै यहाँतिर यसको ठ्याक्कै उल्टो गर्ने भनेर बुझाउन हैन। अब पी बाई एच भनेको यता यता पुगेपछि चाहिँ कसेक पुग्ने बेला एच बाई पी हुन्छ, त्यसको ठ्याक्कै उल्टो उल्टो हुन्छ क्या, त्यति हो बुझ्ने चाहिँ।
हस्। हस्। हस्।
कसेक भनेपछि एच बाई पी भनेपछि त्यसको ठ्याक्कै उल्टो के हुन्छ त? एसी बाई एबी लेख्न सकिन्छ हैन। यो लेख्न सकेपछि यो त आइहाल्छ नि, त्यसको ठ्याक्कै उल्टो त हो एसी बाई, त्यो ट्रायङ्गलमा हेरिराख्नै परेन हैन। यो मिल्यो भने यो पनि मिल्छ, यो मिलेन भने यो पनि मिल्दैन। एसी बाई के हुन्छ त? एबी हैन। यो यसको ठ्याक्कै उल्टो हो नि त, पीको ठाउँमा यच छ, यचको ठाउँमा पी छ, त्यही भएर यसको ठाउँमा यसको पनि ठ्याक्कै उल्टो हुन्छ। एसीको ठाउँमा के अरे एबीको ठाउँमा एसी छ अनि एसीको ठाउँमा एबी हुन्छ, त्यति हो। अनि त्यस्तै अर्को के छ त? इक्वल्स टु कति हुन्छ?
Sir AC AC
AC AC by कति?
by BC.
BC. ल सजिलो छ नि हैन। अनि त्यस्तै अब के हुन्छ त यसको? BC by
BC by AB.
AB हैन, त्यति हो। ल अब यो लेखिसकेपछि अब फर रेफरेन्स एङ्गल बिटा के हुन्छ त? अब बिटाको लागि लेख्नु पर्यो। यो सक्यो?
सर सक्यो।
ल अब यो अल्फाको लागि पहिला सुरु यो यसमा पिबिएच पनि लेख्दैन ल। पी इस्कस के हुन्छ त? पर्पेन्डिकुलर पी इस्कस के थियो? एबी थियो। अनि बी इस्कस टु कति थियो? बी इस्कस कति थियो? बी इस्कस बिसी थियो, BC थियो।
BC.
अनि सी इक्वल्स टु के अरे सी रे एच इस्कस टु एसी छ हैन। अनि त्यो पनि लेखिदिउ न यति माथिपट्टि। अनि यसको तलपट्टि के लेख्ने त? फर डिफरेन्स एङ्गल के त? बिटा। बिटाको म बी मात्र लेखिदिन्छु है, बिटाको
Beta.
हस् सर।
क्यापिटल बी नै लेखिदिन्छु ल। तर यो बिटा हो है, यो यसरी यसरी बिटा बीको तर्को तान्ने यसरी, बुझ्यो नि हैन। अब बिटाको लागि के हुन्छ त? पर्पेन्डिकुलर बेस हाइपोटेनस यो सेम हुँदैन। अब के के हुन्छ? बिटाको अगाडि भएको बिसी चाहिँ पर्पेन्डिकुलर हुन्छ, पी कस्तो के हुन्छ? बिसी भयो,
B is equals to BC.
BC भयो। अनि बी is कस्तो कति हुन्छ त?
B is equals to AC.
B is AC.
B is equals to AB चाहिँ हुन्छ, B is equals to AB चाहिँ हुन्छ, के को एच चाहिँ एसी हुन्छ नि, बी is equals to AB चाहिँ हुन्छ, बाँकी भएको हैन।
AC. AB sir.
एच is equals to के हुन्छ त? हाइपोटेनस भनेको 90 डिग्रीको अगाडि, Hypotenuse कहिले पनि चेन्ज हुँदैन है, एउटै ट्रायङ्गल छ भने चाहिँ AC हो।
AC. AC हो सर, AC.
AC.
अब यसको भ्यालु पुट गर्ने। अब ल म यो कपी मात्रै गरिदिन्छु ल, तिमीहरूले यो गर्ने ल। ल मैले यो यिनीहरू चाहिँ मेटाइदिन्छु। फर्मुला त सेम नै हुन्छ, अब त्यो त्यसमा भित्रको लेख्ने तरिका चाहिँ फरक हो। It's for reference angle beta है। ल यो पहिला मेटाइदिएँ, यो गाह्रो भयो, यो यिनीहरू चाहिँ मेटाइदिएँ। ल यस्तो छ। ल अब यसमा चेन्ज गर्ने। अब के के छ यसमा?
ल for reference angle
Beta.
Beta B हैन, बीटाको लागि पी के थियो? P equals to
P equals to BC.
BC.
BC थियो। अनि बी इक्वल्स टु के थियो?
AB.
AB थियो,
AB sir.
AB.
AB थियो। एच इक्वल्स टु
अनि AC.
AC.
AC थियो।
AC sir.
भन्दाखेरि अब यो पनि चेन्ज गर्नु पर्यो, साइन बी पनि चेन्ज गर्नु पर्यो हैन। अनि यो कस बीटा अनि टेन बीटा पनि चेन्ज गर्नु पर्यो।
हुन्छ।
यो पनि बी नै हुन्छ, सबै बीटा हुन्छ, यो पनि बीटा नै हुन्छ, अनि यो पनि बीटा नै हुने भयो। खै काम बी हैन। अब यसमा चेन्ज गर्नु पर्यो। अब ल साइन बीटा यसको चाहिँ पी बाई एच भन्दाखेरि यसको भ्यालु हाल्ने, पी भनेको बिसी छ, एच भनेको एसी छ, यसमा भ्यालु पुट गर्ने। अब बिसी छ,
हस् sir.
BC by AC.
BC by AC हुन्छ।
AC.
ल पुट गर्दै जाऊ अब, ल आफै भन्दै जाऊ।
By AC sir.
ल ए कस बीटाको के हुन्छ?
AB by AC sir.
AB by
AB by AC.
AB by AC हो।
AC.
ल
BC by AB हुन्छ answer.
यसमा
Yes sir.
ल बिसी कति? बिसी बाई कति?
AB.
By
AB.
AB, ठिक छ है।
A
अब यसको ठ्याक्कै उल्टो हुन्छ यतापट्टि चाहिँ हैन। अब
AC by
AC by BC sir.
AC by BC
AC by BC.
BC.
अनि यता कति?
उता AC by BC.
AC by BC AB. AB.
AC
AC
AC by AB
by
by
sir.
AB चाहिँ
AC by AB.
हो, एसी बाई एबी चाहिँ हो। अनि अर्को
AB by BC.
AB by
AB by BC.
AB by BC.
BC. B.
BC sir.
ल सकिन्छ हैन यसरी गर्न। अब
हस् सक्छ।
ल अब यो फर्स्टको भइहाल्यो।
Sir सकिन्छ।
ल अब यस्तो फर्स्टको भइहाल्यो, यो सेकेन्डको पनि गर्न सकिन्छ यसरी नै। यो ट्रायङ्गल ढल्काएको मात्र हो, यसरी उल्टो पाल्टो गरेर यसरी नै हेर्न पनि सकिन्छ, यो जसरी पनि गर्न सकिन्छ हैन।
सकिन्छ सर।
सीको पनि गर्न सकिन्छ, डिई एफ सबै सकिन्छ, यो एफसम्मै सकिन्छ। यस्तो सक्यो, यो
हस् सर सक्यो।
सक्यो। ल यो मेटाइदिन्छ है त। अब के छ भन्दा एफसम्म सकिन्छ। यो जीको नि अलिकति हिन्ट मात्रै दिइदिन्छ। यो एफको चाहिँ सबै अल्फा बीटा थीटा अनि गामा सबैको निकाल्नुपर्छ। यो चारै थरीको, यो अलि लामो हुन्छ, चारवटाको निकाल्नुपर्छ यसमा। यसमा चाहिँ दुई दुईवटाको निकाल्ने हो, थीटा र बीटाको, थीटा र अल्फाको, बीटा र अल्फा, थीटा र बीटा सबै निकाल्नु पर्यो। अनि जीको चाहिँ एकचोटि चाहिँ यो ट्रायङ्गल लिएर हेर्ने। यो ट्रायङ्गलमा चाहिँ के के एङ्गल छ त भन्दाखेरि यो थीटा एङ्गल छ पिक्युआरमा, गामा एङ्गल छ पिक्युआरमै छ गामा चाहिँ यो हैन। अनि एकचोटि चाहिँ यो ठुलो ट्रायङ्गलमा हेर्ने, यो सानो ट्रायङ्गलमा हेर्ने। अब क्युआरएसमा हेर्ने। क्युआरएसमा के के छ त एङ्गल? बीटा छ एउटा अनि अल्फा छ एउटा हैन, अल्फा छ।
बी बीटा अल्फा अनि गामा।
अब यो एउटा एउटा ट्रायङ्गल गरे जसरी यो एकचोटि चाहिँ पिक्युआर ट्रायङ्गल गर्ने, अनि अर्कोचोटि चाहिँ क्युआरएस एङ्गल के अरे क्युआरएस ट्रायङ्गलको हेरेर गर्ने। दुई दुईवटा ट्रायङ्गल के अरे दुई दुईवटा एङ्गल छ त्यसमा। पिक्युआरमा थीटा छ, अल्फा के अरे गामा छ, अनि क्युआरएसमा अल्फा छ, बीटा छ। अनि त्यसको अनुसार निकाल्ने हो। अनि अर्को पालि चाहिँ अर्कोमा चाहिँ के छ त, यो यसको पनि यो ट्रायङ्गलमा, यो ठुलो ट्रायङ्गलमा हेर्ने पहिला सर। ठुलो ट्रायङ्गलमा के छ त भन्दाखेरि यो अल्फा छ, डब्लु एङ्गल डब्लु चाहिँ अल्फा छ, अनि एङ्गल जेड भनेको चाहिँ फाइ छ, यो फाइ हो है, यो ओलाई यसरी कट गऱ्यो भने फाइ भन्छ त्यसलाई, जस त्यो जेड छ हैन, एङ्गल जेड छ ठुलो ट्रायङ्गलको।
अल्फा।
अनि अब सानो ट्रायङ्गलमा के छ त? सानो ट्रायङ्गल भनेको यक्स why जेडमा,
X Y Z मा
x why जेडमा मात्र हेर्ने। के के छ? थिटा छ सानो एङ्गल, जे एङ्गल जेड
बिटा
बिटा र बिटा छ।
थिटा बिएन र बिटा छ, ठिक छ। एङ्गल यक्स चाहिँ बिटा छ, एङ्गल जेड चाहिँ थिटा छ, होइन?
जस्तै थिटा छ।
अनि ठुलो ट्रायङ्गल डब्लुवाइजेडमा चाहिँ एङ्गल डब्लु चाहिँ अल्फा छ, एङ्गल जेड चाहिँ फाइ छ।
जेड।
यसमा नि दुईवटा ट्रायङ्गल छ, जोडेको छ, त्यही भएर त्यो झुकिने होइन, जस त्यसको अनुसार चाहिँ गर्ने ल।
फाइभ।
अनि यसको फोरको पनि सेम नै हो यो।
हस् सर।
Find all the six trigonometrical ratios for the following right angle triangle with the reference angles भनेको छ। यो थ्रीको जसरी गरिरहेको छ त्यसरी नै गर्ने हो गर्न चाहिँ, तर त्यसमा चाहिँ लास्टमा चाहिँ नम्बर पनि हाल्नु पर्यो।
सर तर नम्बर हाल्ने।
त्यो एसी बाई बिसी लेख्नुको सट्टा 5/3 लेख्न सकिन्छ त्यसमा डाइरेक्टली, बुझ्यो? जस्तै एउटा म भनिदिन्छु नि, यो जस्तै फर रिफरेन्स एङ्गल अल्फाको लागि मात्रै भनिदिन्छु नि।
हस् sir.
रिफरेन्स एङ्गल अल्फा है, यो अल्फा के हुन्छ त? पिबिएच भन त ल। पी के कति हुन्छ? पी is cost अल्फाको अगाडि के छ? 4 छ, 4 लेखिदिनु डाइरेक्टली, बुझ्यो? अनि बी is cost
B equals to 3.
अब 3 हुन्छ, अनि एच is cost
5
H
5 हुन्छ, हैन?
5.
यो झन् सजिलो छ, 3 भन्दा पनि सजिलो छ यो। यो नम्बर मात्र हाल्ने हो।
Sir.
अनि त्यही सेम साइन, अब साइन अल्फा इक्वल्स टु के हुन्छ त? P by H, P by H equals to अब पी को भ्याल्यु 4 छ, 4 बाई अब एच भनेको 5 छ लेख्ने।
4 अनि 4 by 5 5
5.
अनि कसेक थिटा के अरे cosec A is equals to अब त्यसको ठ्याक्कै उल्टो हुन्छ, H by P हुन्छ, H by P
H by P
H by P.
equals to के हुन्छ त? यसको ठ्याक्कै उल्टो भन्दाखेरि 5/4 हुन्छ हैन, 5/4
5 by 4।
5 by 4.
हुन्छ। अनि कसको पनि सेम त्यसरी नै निकाल्न सक्छ हैन। अब यो सबै
Sir.
सक्छ सर।
त्यही माथिको जस्तै सेम हो, त्यसमा नम्बर, यसमा नम्बर मात्र हाल्ने हो, माथिकोमा चाहिँ यो लेटरहरू हाल्ने भयो, एबी एसी त्यस्तो साइडहरू मात्र हाल्ने हो।
सक्छ।
यो झन् सजिलो छ यो फोरको। अब एबिसी त गर्न सकिहाल्छ।
सर यो सेन्टिमिटरहरूको चाहिँ, सर यो सेन्टिमिटरहरूको नि त्यसरी नै गर्ने।
सेन्टिमिटरहरू पनि सेम नै हो, सबै सेम हो। कट गर्न मिल्छ भने चाहिँ कट गर्ने, तर जस्तै यसमा मिल्छ होला, यो यसमा चाहिँ मिल्छ कट गर्न, 20 20 कट हुन्छ, P by H B by H त्यस्तो गर्दाखेरि कट गर्न मिल्ने चाहिँ कट गरे हुन्छ।
हस् सर।
त्यति हो, यो बुझ्यो होला नि। अब अरू त खासै छैन होला। यो डिइएफ गर्न सकिन्छ, यो सेम ट्रीको जस्तै हो यो, यसमा चाहिँ झन् छुट्टै छुट्टै दिएको छ, ट्रायङ्गल दुइटै छुट्टै दिएको छ।
सर।
यो 3 हो है, यतापट्टि 3 छुट्टै छ यसलाई। डिइएफ को गर्न सकिन्छ यो, ल गर्ने ल यो सबै 4सम्म छ एक्सर्साइजहरू।
Okay sir.
ल सबै गरेर भ्याएर त्यो ग्रुपमा पठाउनु मलाई।
हस् सर।
ल आज यति नै गरेँ, ल बाई बाई सबैले, ल गर्ने सबैले,
हस् sir.
Bye bye sir, bye bye.
Bye sir.
ल बाई बाई।
Bye.
ल
Have a nice day sir, bye bye.
Hello. Sir. Bye bye sir.
ल thank you, same to you, ल बाई।